हो कथामाला, जीवनका रङहरू उनेर बुनेको कथामाला। म तपाईहरूको आफ्नै प्रस्तोता रञ्जु श्रेष्ठ। कथा केवल अक्षरहरूकै संयोजन होइन, हृदयका अनुभूतिहरूको सङ्कलन हो। यस कार्यक्रममा हामी जीवनका वास्तविकता, प्रेम, पीडा, सङ्घर्ष र सफलताका अनगिन्ती कथाहरू प्रस्तुत गर्छौँ, जसले तपाईँको मन छुन्छ, सोच बदल्छ र नयाँ प्रेरणा दिन्छ। आजको विशेष कथामा डुबुल्की मार्न तयार हुनुहोस्। आउनुहोस्, शब्दहरूको संसारमा रमाऔँ। कथाहरूको संसार जीवनको चित्र छ यहाँ, भावनाको धरोहर, सम्झनाको इत्र छ यहाँ। हर शब्दमा चेतनाको उज्यालो खोज्दै कथामालासँगै यात्रा गरौँ। आशाको मित्र छ यहाँ। यो कथा नामी साप्ताहिकबाट साभार गरिएको कथा हो, जसलाई लेख्नु भएको छ कथाकार दिपक विवश आँसुजीले। आजको कथाको शीर्षक रहेको छ मलायु भूमिका मनपर्ने मान्छे। दिपक विवश आँसु, नामी साप्ताहिक, 2082 असार 27 गतेको झझल्को मलाय भूमिमा। म विवश प्रधान, परदेशको जीवन काटिरहेको नेपाली, मलायको मलाका राज्य बुकिट रामवाई नामको एउटा सानो बस्ती, जहाँ दिनहरू काममा थकाइमा र साँझहरू घरको यादमा बन्ने गर्छन्। 2079 चैततिरको कुरा हो। कम्पनीको दैनिक शारीरिक थकाइलाई बिर्सन हामी केही नेपाली युवाहरूले बेलुकी पख फुटबल खेल्ने बानी बसाल्यौँ। त्यही क्रमले 2080 को प्रारम्भसम्म मलाई केही नजिकका आत्माहरू भेटाइदियो। ती आत्माहरू थिए चिरन बस्नेत र अनिल पौडेल। चिरन भाइ कन्काई नगरपालिका वडा नम्बर 2 खजामुन खाडीका हुन् भने अनिलजी मेची नगरपालिका वडा नम्बर 10 धुलाबारीका। म त शिवसताक्षी नगरपालिका वडा नम्बर 5, 5 भेलामनी माई खोला वारीपारीको। हामी छुट्टा छुट्टै ठाउँबाट भए पनि एउटै जिल्लाले गाँसिएको हाम्रो आत्मीयता थियो। हाम्रो सम्बन्ध फुटबल नामको एउटा सानो बलले गाँसिदिएको थियो। दिनभरिको काम सकाएर साँझ 7 बजे सधैँको जस्तो हामी भेट्थ्यौँ। त्यही बस्तीको खेल मैदानमा पसिनासँगै हाँसो बग्थ्यो। गोल नपरेको रिस, राम्रो पास नदिएको गर्व सबै साझा भावना बनेका थिए। साँझ ढल्दै जाँदा हामी थकित शरीरलाई लिएर फर्कन्थ्यौँ आआफ्नो होस्टेलतिर। मेरो होस्टेल भने केही तलपट्टि चिरन र अनिलको भन्दा करिब 10-12 घर जति फरक। तर यो फरक हाम्रो मित्रतामा कहिल्यै बाधक बनेन। समय बित्दै गयो, हाम्रो सम्बन्ध झन्झन बलियो बन्दै गयो। कहिलेकाहीँ हामी नेपाली खाना पकाउँथ्यौँ, मिठा गफ गर्थ्यौँ अनि परदेशमा आमा बाको सम्झनाले आँखाभरि आँसु पनि झार्थ्यौँ। हामी त्यो सहरमा छुट्टा छुट्टै कम्पनीमा थियौँ, तर हाम्रो आत्मीयता एउटै सास फेर्ने ठाउँ जस्तो थियो। नेपालभित्र 5-10 किलोमिटर टाढा हुन सक्थ्यौँ, तर मलाय भूमिमा हामी एउटै घरमा सन्तान झैँ लाग्थ्यौँ। तर हरेक रमाइला पल सधैँका लागि रहँदैनन्। एक साँझ फुटबल मैदानमै अनिलजीले हल्का स्वरमा भने, अब धेरै भयो मलाय, भोलिपल्ट टिकट काट्ने विचारमा छु। चिरन भाइ पनि सहमति जनाउँदै बोले, हो नि दाजु, अब घरको तान निकै बलियो भइरहेको छ, नेपाल फर्किन्छु म पनि। सुनिरहँदा मेरो मुटुमा कुनै चिसो सिउँडी घोचिए जस्तो भयो। मलाई लाग्यो ज्यानको एउटा अङ्ग हराउन लागेको हो। परदेशमा सँगै पसिना बगाएका ती मनपर्ने अनुहारहरू अब मसँग रहँदैनन् भन्ने विचार मात्रले मलाई विक्षिप्त बनायो। न त मैले तुरुन्तै केही बोलेँ, न त उनीहरूले मेरो मौनतामा कुनै प्रश्न गरे। हामी खेल मैदानबाट फर्कियौँ, तर त्यो साँझ मैले गोल हानेको खुसी नभएर दुईजना साथीहरू गुमाउँदै गरेको पीडालाई भोगेको थिएँ। त्यसपछि उनीहरू फर्किए। अब बेलुकाको 7 बज्दा मेरो नजर स्वत मैदानतिर जान्थ्यो, तर त्यो चिरन भाइको डिफेन्स अनि अनिलजीको मिडफिल्ड केही देखिन्न थियो। त्यो खाली मैदानले मलाई सम्झना थिचेर राख्थ्यो। मैले त्यसपछि पनि फुटबल खेलेँ, तर त्यो खेल खेल जस्तो लागेन। त्यो बल अब हामी बीच गाँसिने माध्यम थिएन, त्यो त सम्झनाको पिण्ड बनेर मेरो अगाडि फर्किरहन्थ्यो। उनीहरू नेपाल फर्किएपछि पनि हाम्रो कुराकानी चलिरहन्थ्यो, फोनमा, म्यासेजमा। अनिलजी कहिलेकाहीँ धुलाबारी बजारको चिया पसलबाट तस्बिर पठाउँथे। चिरन भाइ भने घरको माटोमा हराउन चाहन्थे, खासै सामाजिक सञ्जालमै देखिएनन्। तर म भने अझै मलेसियामै उनीहरूको याद बोकेर बसेको थिएँ। हरेक साँझ म ती दृश्य दोहोऱ्याउँथेँ।
अनिलको हाँसो, चिरणको हिम्मती ट्याकल अनि म आफै बल दौडाइरहेको स्मृति। 2081 सालको अन्त्यमा मलाई नेपाल फर्किने मौका मिल्यो। म धेरै खुसी भएँ। घर, परिवार, आफन्त सबैको सामिप्य पाउने सुनौलो अवसर। नेपाल फर्किएपछि चिरन र अनिल दुवैलाई फोन गरेँ। उनीहरू खुसी भए। हामी मिलेर एउटा योजना बनायौँ, बर्ने चिया बगानमा पारिवारिक पिकनिक गर्ने। झापा बर्ने चिया बगान, जहाँ हरियालीको बिछौनामा हामी बाल्यकाल सम्झिँदै रमाउने थियौँ। म, चिरन, अनिल र उनका परिवार सबैजना तय गरियौँ। पिकनिकको दिन म बिहानै उठेँ। बेसरी उत्साहित थिएँ। मैले आफ्ना बालबच्चा तयार पारेँ। मेरी श्रीमतीलाई पनि सम्झाएँ, आज दुईजना विशेष साथीहरू भेटिन्छन्। तर अनिलजीको फोन आयो, विवशजी, म आज आउन सक्दिनँ होला, अत्यन्तै जरुरी कामले बाहिर जानुपर्ने भयो। र चिरन भाइको सन्देश आयो, दाजु, आज मेरो छोराको स्कुलमा अभिभावक भेला रहेकोले आउन सक्दिनँ। अचानक त्यो दिनको रङ फिक्का भयो। एकछिन लाग्यो म त्यो मलाका राज्यकै फुटबल मैदानमा छु अनि ती साथीहरू फेरि घुमाउँदैछु। म बर्ने चिया बगान पुगेँ एक्लै। क्यामेराको लेन्सबाट केही हरियाली कैद गरेँ। मोबाइल निकालेर पुरानो फुटबल भिडियोहरू हेरेँ र मनमनै बरबराएँ। यी साथीहरू त केवल परदेशमा साथी थिएनन्, ती त आफ्नै दाजुभाइ जस्ता थिए। चिया बगानको ताजा हावाले मेरो आँखा रसाइदियो। बिर्सन नसकिने ती दिनहरू, त्यो 7 बजे खेल मैदानको स्वर, त्यो हाँसो र पसिनाको गन्ध। परदेशमा मानिसहरू धेरैसँग भेट्छन्, तर थोरै मात्र हृदयमा बस्छन्। चिरन र अनिल त्यही थोरैमा पर्थ्यो। उनीहरूसँगको हाँसो, दुःख, आँसु र पसिनाले एक किसिमको आत्मीयताको सुगन्ध सुस्कायो, जुन सम्झनाले मात्र पनि मनमा सुकुमार हरियाली बनाउँछ। जब उनीहरू फर्किए, मलाका राज्यकै साँझ एक्लो भयो। 7 बजे म केवल बलमा होइन, समयमा समेत लात हान्थे। त्यो मैदान अब मैदान रहेन, त्यो त स्मृतिको क्यानभास बन्यो, जहाँ म हरेक दिन आफूलाई रङ्ग्याउँथे एक्लोपनको कालो र सम्झनाको हरियो रङले। कहिलेकाहीँ रातको पारी सुत्दा कानमा आवाज आउँथ्यो, दाजु पास देऊ। त्यसपछि म झसङ्ग हुन्थेँ। त्यो केवल सम्झनाको झल्को थियो। कसैसँगै खाएको एउटा सानो भुजियाले, एउटै प्लेटमा चपाएको मोमोले, एउटै समयको पसिनाले कति मजबुत गाँसो बनाउँछ भन्ने कुरा चिरन र अनिलबाट बुझेँ। जब म नेपाल फर्किएँ र बर्ने चिया बगानमा पुगेँ, म त्यो स्थान होइन, त्यो समय खोज्दै थिएँ। तर समय कहिल्यै फर्किँदैन। म फर्किए पनि त्यो 7 बजेको टोली फर्किएन। मलेसियाबाट फर्किएपछि मानिसहरूले मलाई सोध्थे, के ल्यायो विदेशबाट? म मुस्कुराउँथेँ र भन्थेँ, ती दुई साथीहरूको याद ल्याएँ जो हाँस्दा पनि आँखा रसाउँछन्। परदेशले हामीलाई मित्रता दियो, तर देशले छुट्यायो। तर एउटा कुरा सधैँ याद रहन्छ, चिरन र अनिल जस्ता साथीहरू जीवनमा एकचोटि मात्र आउँछन् र ती जब जान्छन् सँगै धेरै थोक लिएर जान्छन् मनका भूगोलमै।